दर्शकहरू, नेपालका चर्चित गायक राई is king राजेश पायल राईको जन्म यही दुर्गम गाउँ खोटाङमा भएको थियो। खोटाङको बुइपा अन्तर्गत एउटा सानो गाउँ लेकपामा उनी जन्मिएका थिए। यही पाखा पखेरामा घाँस दाउरा गोठालो गर्दै उनको बाल्यकाल बितेको थियो। राजेश पायल राईको यो जुन घर द्वन्द्वकालमा ध्वस्त पारिएको थियो। यो अलिकति समतल भूभाग जुन देखिएको छ, यो आँगन जस्तो, जहाँ राजेश पायल राईका 5 दाजुभाइ फुटबल भलिबल खेल्ने गर्थे। राजेश पायल राईको घर पुग्दाखेरि हामीले जे देख्यौँ, जसलाई भेट्यौँ, तपाईँको सामुमा प्रस्तुत छ। नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत छ। उपस्थित छु म दीपक। अमेरिकामा पनि नोभेम्बर 5मा Rai is king day celebration गरिन्छ। आज हाम्रो देश नेपालमा जन्मिएको एउटा व्यक्ति राजेश पायल राई प्रत्येक नेपालीहरूको एउटा ढुकढुकी पनि हुन्। उहाँको आवाज आज नसुन्ने सायदै नेपाली होलान्। उहाँको जेठी भाउजू शिवकला राई मसँग हुनुहुन्छ। उहाँ पनि 20औं वर्षदेखि शिक्षण पेसामा आबद्ध भएर शिक्षाको ज्योति छर्ने काम गरिरहनु भएको छ। भाउजू सेवा हजुर।
नमस्ते बाबु, सेवा।
भर्खरै स्कुलबाट आइपुग्नुभयो, ठ्याक्कै तपाईँ हाम्रो भेट भयो, बहुत खुसी लाग्यो भाउजू।
हजुर
हजुर,
हजुर बाबु।
अब पेन्सन हुन पो लागेछ त भाउजूको त।
पेन्सन अब बिस्तारै होला भन्ने छु बाबु।
हजुर हजुर
अब दुःख गरिसकेपछि पेन्सन केही होला नि भनेर आश गरेर नि बाबु दुःख गरिरहेको छु।
हजुर हजुर। दाई पनि शिक्षण पेसामा, हजुर पनि शिक्षण पेसामा, दुवैजना शिक्षाको दियो बाल्ने काममा व्यस्त हुनुभयो होइन?
हजुर बाबु, यसो गरौँ भन्ने ऊ चाहिँ छ बाबु।
हजुर। र हामी बाल्यकालको सम्झनातिर लागौँ भाउजू। हजुर यहाँ बुहारी भएर भित्रिँदाखेरि राजेश पायल राई दाई चाहिँ कत्रो हुनुहुन्थ्यो, कतिमा पढ्दै हुनुहुन्थ्यो?
हजुर बाबु, एकदमै सानो हुनुहुन्थ्यो बाबु, तर जे होस् रमाइलो हुनुहुन्थ्यो, कहिले नरिसाउनु हुने।
हजुर।
म अब हामी त यस्तै त अब हँसाउनुहुन्थ्यो सानैदेखि नै। अब अरू कसैको क्यारिकेचर गर्ने, गीत गाउने, गीत सुनाउने त्यस्तो स्वभावको हुनुहुन्थ्यो। कसैसँग रिसाउनु हुन्न थियो। कसैले अब राजेशलाई अब अहिले पो राजे भन्यो भने पनि के किन भन्नुहुन्थ्यो, कहिले रिसाउनु हुन्न थियो। सानो हुनुहुन्थ्यो, 2 क्लास कि 3 क्लासमा हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई बाबु।
ए,
3 क्लासमा पढ्नुहुन्थ्यो हाम्रो राजेश।
त्यति सानो उमेरमा देख्नु भएको अनि त्यति बेलाको हुन्छ नि भाउजू, अब भाउजू घरमा भित्रिँदाखेरि भाइहरूलाई एक किसिमको खुसी पनि हुन्छ कि होइन?
हजुर, खुसी हुनुहुन्थ्यो।
पहिलो बुहारी तपाईँ होइन?
हजुर हजुर बाबु, खुसी हुनुहुन्थ्यो उहाँहरू।
त्यति बेलाको भाइहरूसँगको एउटा अविस्मरणीय कुनै त्यस्तो यादगार पलहरू?
अब त्यस्तो त धेरै नै छ। उहाँ सानै हुनुहुन्थ्यो, म भित्र प्रायः अब ससुरा चाहिँ बा अब जिल्लाकै निकै एउटा मान्ने व्यक्तित्व हुनुहुन्थ्यो। अनि प्रायः अब घरमा चाहिँ हाम्रो अब जिल्लाबाट मान्यजन व्यक्ति धेरै आउनुहुन्थ्यो। सिडिओ जिसिओहरू त उहाँहरू त प्रायः हप्ता जस्तैमा अब पार्टी खुवाउनु पर्थ्यो, आउनुहुन्थ्यो। अनि त्यस्तै क्रममा एउटा यतापट्टिको हाम्रो नातेदार हुनुहुन्थ्यो सानो, अहिले भए गिनिज बुकतिरै उहाँको नाम हुन्थ्यो होला जस्तो लाग्छ। एकदमै सानो हुनुहुन्थ्यो, होचो खालको मान्छे। अनि हिँड्दाखेरि पनि अब छोटो खुट्टा बिस्तारै हिँड्नुहुन्थ्यो, लड्ला जस्तै गरेर। ऊ यो सिँढी निस्किनु पऱ्यो भने त ऊ त पल्टी नै हुन्थ्यो। अनि आएर सुतिराख्नु भएको थियो, म भित्र किचनमा थिएँ, उहाँ उता पल्टेर सुतिराख्नु भएको बाहिर खाटमा।
हजुर।
अनि काइँला राजेश सानै हुनुहुन्थ्यो, नाप्नु भएछ। अनि यसरी नाप्नु भएछ। अनि मलाई आएर भाउजू यहाँ आउनु भन्नुभयो। के हो भने मैले, 7 बित्ताको मान्छे हेर्नु, 6 बित्ताको, 6 बित्ताको भन्नुहुन्छ। एकदमै रमाइलो हुनुहुन्थ्यो के। अनि हाँस्दा हाँस्दा अनि फेरि देख्नुभयो देख्नुभयो, 6 बित्ता 7 बित्ता भन्दा छैन यो मान्छे भन्नुहुन्छ। हाँसेको हाँसेको हँसाउनुहुन्थ्यो एकदमै, त्यस्तो खालको हुनुहुन्थ्यो।
अनि जस्तो अब यहाँ तपाईँहरूको यति धेरै जमिन रहेछ होइन, अनि गाईबस्तुहरू पनि त्यो बेला थुप्रै थियो होला होइन? अब त्यो जमिन भएअनुसार।
पुरै हो बाबु, त थुप्रो बाबु, मान्छे धेरै थियो नि त त्यो बेला त। अब मान्छे प्रशस्त जनशक्ति गाउँमै रहने, गाउँमै भएकोले गर्दाखेरि जनशक्ति एकदमै धेरै हुने। हामी यहाँ म आफै मैले आफूले यहाँ खट्दाखेरि पनि 100-150 धान फलाउँथ्यौँ हामी। अनि हो मुरी 100-150 मुरी धान फलायो।
100-150 मुरी। बाफ्रे
पछि सबैजना गइसक्नुभयो र पनि म अलिक उमेर थियो क्यारे, मेरो बल थियो क्यारे, मैले मान्छे लगाएर पनि म 80-90 मुरी फलाउँथेँ।
बा।
अब आउने बाटो बाहेक अरूबाट आउने बाहेक मैले त्यसरी फलाउँथेँ। अनि मलाई अचम्म लागेर आउँछ, अहिले सोध्छु आखिर केही होइन रहेछ यो, यत्रो धेरै धान फलाएर पनि केही नै भएन यो, आखिर यस्तो त भइसक्यो। अनि त्यस्तो जस एक जमानामा जाँगर चाहिँ हुँदो रहेछ।
जस्तो
अनि उहाँहरू पनि रमाइलो हुनुहुन्थ्यो, अरू केही काम नगरे पनि अब स्कुल जानुहुन्थ्यो, गाउनुहुन्थ्यो, घरमा
त्यति बेला घाँस दाउरा मेलापात गर्दाखेरि चाहिँ गीत कतिको सुनाउनुहुन्थ्यो हजुर?
गीत एकदमै सुनाउनुहुन्थ्यो। यहाँ अब हाम्रो यहाँ तलतिर पुरानो हाम्रो घर पहिले जे होस् अब हाम्रो मूल घर चाहिँ यहाँ पर पर्छ।
हजुर
हजुरबाजे अब कप्तान हुनुहुन्थ्यो अरे हजुरबा पनि।
हजुर।
अनि अब जग्गा चाहिँ अब यहाँ तलतिर हुनाले यहाँ बसेर यस्तो यस्तो बस्ने ठाउँहरू छ रमाइलो, त्यहाँ लिची आँपको फेदहरू छ अझै पनि। अब त्यो त अब जङ्गलै भइसक्यो। बसेर गाउनुहुन्थ्यो, हामीलाई गीत सुनाउनुहुन्थ्यो। अनि गीत सुनाउनु सुन्नुपर्ने, अनि अब घाँस काट्नु त्यत्तिकै हुने भरे। अनि घर आउने बेला स्कुल जाने बेला टाइम हुन्छ, अनि स्कुल जाने बेला भएपछि अनि घर जाउँ भन्नुहुन्थ्यो। अनि मार्नुहुन्छ अब बाबुआमाले, रिसाउनुहुन्छ, आउनु न के रिसाउनुहुन्छ। अब धेरै मान्छे भएकोले गर्दाखेरि त्यो अब ढाँट्ने मौका पनि भएको होला, अब अरूले नै गरिहाल्ने काम। अब हामीलाई चाहिँ बाबुआमाले जे होस् आफू पनि अरू मान्छे सँगसँगै जाओस् हेरोस् भन्नुहुन्थ्यो होला, गरोस् सिकोस् भन्नुहुन्थ्यो होला। अनि आएर गीतै गाउनुहुन्थ्यो। अनि आएपछि बाबुआमाले अनि मम्मी भन्नुहुन्थ्यो, हजुर भन्नुहुने आमाले।
हजुर।
अनि आइसक्यौँ हामी, अब हामी स्कुल जान्छौँ, ल स्याबास घाँस ल्यायौ, ल्याइसक्यौँ नि मम्मी, स्याबास भन्नुहुन्थ्यो। अनि फर्केर आएर कस्तो लाग्यो तपाईँहरूलाई, मैले रिसाउनुहुन्न भनेको थियो नि भन्नुहुन्थ्यो। अनि हामी पनि हाँस्थ्यौँ नि बाबु, अब उस्तै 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 भन्नाले हुनु त म त अब जो 17-18 वर्षको थिएँ, उहाँहरू 2-3 क्लासमा पढ्नु हुँदाखेरि। जे होस् रमाइलो सानैदेखिको।
जस्तो त्यति बेला उहाँको गीतहरू सुन्दाखेरि अनि यस्तो देशको यति राम्रो गायक, देशको एउटा ठुलो गायक बन्छ जस्तो त्यतिखेर अनुमान गर्नुहुन्थ्यो कि हुन्न थियो?
हामीलाई त्यो त्यस्तो अनुभव त हुन्न थियो बाबु। अब गायन क्षेत्रमा यस्तो यस्तो हुन्छ भन्ने पनि त्यस्तो नहुने, अब सीमित हुने, रेडियो पनि गाउँमा नहुने नि त बाबु। एउटा रेडियो चाहिँ अब हाम्रो बाबुहरू हजुरबा पनि अब लाउरे, ससुरा पनि लाउरे हुनाले अब रेडियो चाहिँ हुन्थ्यो एउटा दुइटा। अनि त्यही रेडियो नै गाउनु, रेडियोमै गीत सुनिन्थ्यो। अब सबैतिर रेडियो हुन्न थियो बाबु। अहिले त अब हात हातमा मोबाइल छ, सबै कुरा हातमा हातमै नै हुन्छ संसार। त्यो बेला थिएन। अनि गाउनुहुन्थ्यो। म भविष्यमा गायन नै मेरो ऊ नै यही नै हुन्छ मेरो भन्नुहुन्थ्यो। पढाइ पनि त्यत्तिकै हुनुहुन्थ्यो र गाउनु अनि अब खेल्नु, अनि एउटा ऊ चाहिँ भैँसी चाहिँ दुहुनु एकदमै मन पराउनुहुन्थ्यो। म एउटा भैँसी दुहुन्छु भन्नु 4-5 थुप्रो हुन्थ्यो हाम्रो भैँसी। तर मान्छे धेरै बस्थे नि त यहाँ, जनशक्ति भएको हुनाले घरैभरि मान्छे चाहिँ हुने। अनि आफूले त त्यस्तो काम त गर्नु नपर्ने, त्यही पनि रहरले चाहिँ
उहाँको भैँसी दुहुन चाहिँ इन्ट्रेस्ट।
हजुर इन्ट्रेस्टेड हुनुहुन्थ्यो। अनि
जस्तो तपाईँलाई उहाँले गीत गाएको सुनेर तपाईँ एकदम फ्यान भएर भाइ हजुरले मलाई यो गीत सुनाउनु पऱ्यो भनेर कहिलेकाहीँ फरमाइस गर्नुहुन्थ्यो?
म त्यस्तो त भन्दिनँ थिएँ, तर पनि प्रायः गाएको गाएकै नै गर्नुहुन्थ्यो। त्यो रेडियोमा सुन्दै लेख्दै एकदम इन्ट्रेस्टेड चाहिँ हुनुहुन्थ्यो।
गीत चाहिँ सुनिदिनुहोस् न प्लिज भनेर कति रिक्वेस्ट गर्नुहुन्थ्यो?
भन्नुहुन्थ्यो। नजिकमै आएर बस्नुहुन्थ्यो नि त हाम्रो छेउमै। अब सानै हो, सानो हुनाले हाम्रो काख काखतिरै आएर बस्नुहुन्थ्यो। अहिले पो अब अहिले चाहिँ होइन जस्तै लाग्छ। सानै हुनुहुन्थ्यो, काख काखतिरै नजिकमा आएर म गाउँछु सुन्नुहोस् भन्नुहुन्थ्यो।
जस्तो कुनै बेला चाहिँ गीत सुनाएर सुनाएर होइन परिवारले के साह्रो धेरै गीत गाएको हल्ला भयो भनेर कहिलेकाहीँ कम्प्लेन गरेको पल थिएन?
छैन, त्यस्तो कम्प्लेन हुन्न थियो हाम्रोमा। प्रायः अब त्यसरी आउने जाने आगन्तुकहरू प्रशस्त, अब धेरै नै हुने मान्छे। कोही कतातिर के कुरामा राजनीतिक अब कुरामा व्यस्त हुन्थ्यो भने कोही कतातिर यता खेल्नुमा व्यस्त हुन्थे, कोही के आफ्नो काममा व्यस्त हुन्थ्यो। त्यस्तो नगाऊ भन्ने चाहिँ हुँदैन थियो। अब सुन्नेले उहाँ उसको भाइको गीत सुनि नै राख्नुहुन्थ्यो, नसुन्नेले आफ्नो काम उसको आफ्नैमा व्यस्त हुनुहुन्थ्यो, त्यस्तै हुन्थ्यौँ हामी।
जेठा दाई चाहिँ कति गाउने इन्ट्रेस्ट राख्नुहुन्थ्यो?
खोइ उहाँ त त्यस्तो साह्रो त इन्ट्रेस्ट राख्नुहुन्न थियो, सुन्नु चाहिँ हुन्छ, सुन्नु चाहिँ हुन्छ, अहिले पनि सुन्नु चाहिँ रातभरि पनि गीतै सुन्नुहुन्छ।
उहाँ पढाइमा चाहिँ तकडा होइन दाई, जेठा दाई?
पढाइ त जे होस् राम्रै हुनुहुन्थ्यो अरे, राम्रै हो उहाँको अब स्थायी उसमा।
त्यसैले त उहाँ अङ्ग्रेजी टिचर पनि हुनुभयो
हजुर, इङ्ग्लिस टिचर नै हुनुहुन्थ्यो।
होइन?
हजुर,
माइला दाई चाहिँ, माइला दाई राकेशको कुरा गरौँ, उहाँ चाहिँ कस्तो स्वभावको हुनुहुन्थ्यो?
उहाँ राम्रै स्वभावको हुनुहुन्छ।
कतिको उहाँले चाहिँ गाउनुहुन्थ्यो?
उहाँले पनि गीत गाएको त म सुनेको छुइनँ, तर गाउँ जे होस् म मेरो बिहा हुँदाखेरि चाहिँ भाइ चाहिँ पल्टन जानुभएको थियो एक वर्ष होइन, जे होस् म हाम्रो बिहा भएको साल कुन उसमा जानुभएको रहेछ, अनि छुट्टीमा मात्र भेट भएको। त्यस्तो गाउने चाहिँ होइन, अनि हँसिलो सहयोगी भावनाको त्यस्तो गीत चाहिँ गाउनुभएको सुनिनँ।
रबिन दाईले चाहिँ कति सुनाउनुहुन्थ्यो? रबिन दाईको त आवाज।
सुनाउनुहुन्थ्यो, सुनाउनुहुन्थ्यो उहाँ त अहिले पनि सुन्नुहोस् न मेरो गीत भन्नुहुन्छ रबिन त। सुन्नुपर्छ सुनाउनु हो भनेदेखि।
ए दाई भाइको कम्पिटिसन चाहिँ कति हुन्थ्यो, प्रतिस्पर्धा?
त्यस्तो त प्रतिस्पर्धा हुनु, जे होस् एकजनाले यस्तो गाउने अर्कोले ऊ गाउने गाउनुहुन्थ्यो दुवैजना।
अब राजेश दाई त गाउने भइहाल्नुभयो, नवीन चाहिँ कति कति गाउने त्यो बिचमा?
हजुर, सानै सानै हुनुहुन्थ्यो कान्छा त, त्यही पनि दाइहरूले गीत गाएको सुनेर गीत चाहिँ गाइहिँड्नुहुन्थ्यो। प्रायः कान्छा चाहिँ माछा मार्नु जानु मन पराउनुहुन्थ्यो, माछा खुब ल्याउनुहुन्थ्यो शनिबारको छुट्टीमा चाहिँ माछा।
माछा मार्ने इन्ट्रेस्ट। ए
अनि गाउनु चाहिँ हुन्थ्यो कान्छा पनि, तर कान्छा त अब दाजुहरूको छेउमा त्यस्तो धेरै त गाउनुहुन्न थियो।
जस्तो घर परिवारमा एक किसिमको प्रेरणा दिने हुन्छ नि, तिमीले चाहिँ यो क्षेत्रमा यस्तो रुचि रहेछ, एकदमै ठुलो मान्छे बन्नु, यो क्षेत्रमा प्रगति गर्नु भनेर आफ्नो बालबच्चालाई प्रेरणा दिने काम चाहिँ बुवाबाट हुन्थ्यो कि बढी आमाबाट हुन्थ्यो कि अथवा दाइभाइहरूबाटै हुन्थ्यो, कस्तो हुन्थ्यो भाउजू त्यो बेला?
प्रायः सबैबाटै हुन्थ्यो, अझ बढी चाहिँ बाबुबाटै, ससुरा बुवाबाटै हुन्थ्यो। छोरा ल गीत गा भन्नुहुन्थ्यो। अनि फर्स्टमा चाहिँ उहाँ पञ्चायत व्यवस्थाकै समयमा हो, यहाँबाट लान्थ्यो क्यारे लोकगीत गाउनुलाई बाबु। अनि त्यो लोकगीत गाउने एउटा अब कोटा आयो क्यारे, अनि त्यो बेला चाहिँ यस्तो यस्तो आइरहेछ, अब ससुरालाई पनि थाहा हुने, अब जिल्लाको विषयमा त अब जिल्ला अब युवक सङ्गठन सभापतिदेखि लिएर पञ्चायत व्यवस्थाको सदस्य हुनुहुन्थ्यो, अनि उहाँहरूलाई थाहा हुने।
ए
अनि जान्छस् छोरा गाउँछस् भन्नुभयो, जान्छु बुवा भन्नुभयो, अनि जानुभयो, अनि गाउनुभएको थियो। अनि उहाँले अनि हाम्रो मेरो गीत यो दिन आउँछ अरे, ल सुन्नु आउनुहोस् भनेर चाहिँ अनि हामी बसेर सुनेको थियौँ बाबु।
ए कुनै पनि व्यक्ति राष्ट्रिय स्तरमा अथवा अन्तर्राष्ट्रिय स्तरमा सफल हुनको लागि बुवा आमाले खेल्नुपर्ने भूमिका र दिनुपर्ने अवसर चाहिँ यो घरमा राम्रो थिएछ होइन भाउजू?
हजुर बाबु, त्यो चाहिँ एकदमै तिमीहरू के गर्न चाहन्छौ म तयार छु छोराहरू भन्नुहुन्थ्यो ससुराले जहिले पनि बाउले। अनि प्रेरणा चाहिँ एकदमै दिनुहुन्थ्यो, त्यस्तो रिसाउने त्यस्तो केही गर्नुहुन्न थियो। जे गर्नु इच्छा छ गर, राम्रो बाटोमा लाग, सही बाटोमा हिँड्नुपर्छ, राम्रो कामको लागि म तयार छु भन्नुहुन्थ्यो, प्रेरणा दिइराख्नुहुन्थ्यो।
अब भाउजूको पनि तिनवटा बच्चाहरू, दुईजना त एकजना सिङ्गापुर पुलिस होइन, अर्को युके पुलिस, अनि अर्को एकजना छोरी चाहिँ मास्टर डिग्री सकेर अहिले जब गर्दै हुनुहुन्छ।
हजुर बाबु, हजुर हजुर बाबु, हजुर हजुर
भनेपछि भाउजूको पनि अब सबै छोराछोरीहरू प्रगतिको मार्गमा, अब दाइ र भाउजू चाहिँ आज यहाँ एकसाथ टिचिङ पेसामा आबद्ध भएर बस्नु भएको रहेछ।
हजुर।
एक किसिमको खुसी सुखद जिन्दगी छ है भाउजू।
अब जे होस् बाँच्ने क्रममा ठिकै छ बाबु भन्नुपर्छ, त्यस्तै हो बाबु।
यो ठाउँ राजेश पायल जन्मिएको यो माटोमा आज भाउजूलाई भेट्न पाएँ मैले। यो घरमा हिजो सँगसँगै सँगै गीत गाउनुभयो, सुन्नुभयो, अथवा सँगै यो घरमा कैयौँचोटि रमाइलो कुराकानी भए होइन।
हजुर
त्यति ठुलो परिवार, आज बुवा रत्न, आमा युके हुनुहुन्छ, सबै दाइभाइहरू कति काठमाडौँ छन्, कोही युके छन्, कोही सिङ्गापुर छन् होइन।
हजुर।
त्यति ठुलो परिवार आज दाई अनि तपाईँ मात्रै यहाँ हुँदाखेरि चाहिँ त्यो पुरानो त्यो एउटा ठुलो फ्यामिलीको कतिको मिस हुन्छ भाउजू?
मिस हुन्छ बाबु, अब दुईजना मात्र बस्नु पर्दा त अब यति धेरै अब जस बाबुबाजेले आर्जेको यत्रो ठाउँमा चाहिँ अब अहिले यति धेरै परिवार हुन्थ्यौँ। यो घरभरि म चाहिँ अब जस पहिल्यैदेखि अब उहाँ माइतीमा पनि खाना बनाउनै पर्ने, अब स्कुल विद्यार्थी भए पनि हाम्रो उहाँ पनि त्यस्तै मान्छे आउने जाने। कहिलेकाहीँ त म खाना जे होस् 170 150 जनालाई खाना खुवाउँथेँ भने अहिले त्यस्तो रमाइलो जम थियो समय, अब अहिले 2 जना भनेर अनि म गाउँको भाइ बहिनी लिएर एकदमै धेरै यहाँ बेलुकातिर बस्नुहुन्छ, गाउँछ गीत उ त्यहाँ गाउने उहरू छ, गाउँछ केटाकेटीहरू बेला, मलाई त्यो मिस भएर बाबु।
ए ओके, भनेपछि त्यो माहौल अहिले पनि तपाईँले दिँदै हुनुहुन्छ अरूलाई।
हजुर अहिले जस भाइहरूलाई गाउँछ, भाइ भतिजाहरू आउँछ नानीहरू, अनि गाउँछ यता बसेर गाउँ उता हल्ला गर भन्छु, मलाई त्यस्तै लाग्छ।
हजुर हजुर।
जस पहिला अब त्यत्रो ठुलो फ्यामिली अनि अहिले शून्य हुँदा त मलाई त्यस्तै भइदियो लाग्थ्यो त जस्तो लाग्छ। जस अब आफ्नो जन्मथलो कर्मथलो नबिर्सौँ, बाबुबाजेले यो जोड्नु भएको उसलाई चाहिँ हामीले जीर्णोद्धार गरिराख्नुपर्छ भन्ने एउटा मान्यता बाबु। अनि त्यही भएर म गाउँको केटाकेटीहरू आऊ बसौँ खाउँ भन्छु, बेलुका भएपछि आउँछ। त्यस्तो कुराको मिस चाहिँ हुन्छ बाबु।
कहिलेकाहीँ श्रीमान श्रीमती दाईसँग फ्यामिलीको कुराहरू हुन्छ होला। आज भाइहरू बढेर देश विदेशमा चिर परिचय चर्चा परिचर्चा छ। वास्तवमा भन्यो भने कहिलेकाहीँ भाइहरूको यहाँ आगमन कहिलेकाहीँ त आएको गजबै हुन्थ्यो होला भन्ने चाहिँ कतिको कुरा गर्नुहुन्छ।
हुन्छ भन्छु, आउनुहुन्छ साइला र कान्छा त पक्का, साइला कान्छा र माइला चाहिँ आउनुहुन्छ प्राय। अनि आउँदाखेरि मैले गाउँको दाजुभाइ भेटघाट गराइदिनै पर्छ जहिले पनि। यहाँ रमाइलो माहौल म तयार गरिदिन्छु सकेसम्म मैले। अब हाम्रो गाउँघरमा अब जे छैन अब बनाउने खुवाउने खाने गरेर अनि भाइहरू आउनुहुँदा म बोलाइदिन्छु सबैलाई नि, रमाइलो गर्नुहुन्छ अनि जानुहुन्छ, 2-4 दिन 10 दिन बस्नुहुन्छ, 5-10 दिन।
राज दाई चाहिँ अलिकति ग्याप, उहाँको चाहिँ बढी ग्याप छ।
उहाँ चाहिँ हजुर उहाँ हामी जाँदाखेरि चाहिँ फेरि भेटघाट हुन्छौँ हामी। अनि त्यही हो, बिहाको विषयमा कुरा गरौँ, हाँस्नुहुन्छ, रमाइलो कुरा गर्नुहुन्छ, ए हजुरहरू भन्नुहुन्छ। बाबुआमालाई त म सम्झाउनु सकिनँ, हजुरहरू पनि अझ उ गर्नुहुन्छ, मलाई समय दिनुहोस् न, छँदैछु नि भन्नुहुन्छ।
वास्तवमा भाउजू तपाईँ त जेठी बुहारी होइन, एउटा आमा जस्तो पनि जेठी बुहारी चाहिँ, किनकि त्यो एक किसिमको सुरुदेखि नै पहिलो बुहारीको रूपमा प्रवेश गर्दाखेरि एउटा अभिभावकत्व होइन, आमापछि तपाईँ नै तपाईँकै हातबाट कति खुवाउनु भयो होला होइन।
हजुर बाबु, हजुर हजुर, आमा जस्तै नि ठान्नुहुन्छ उहाँले। हजुर हजुर बाबु, हजुर, आमापछि आमा हजुर नै हो भन्नुहुन्छ। हजुर प्रायः मै नै म आमालाई भन्दाखेरि स्कुलबाट आउनु साथ भाउजू के खाने भोक लाग्यो भन्नुहुन्थ्यो, हुन्छ ठिक छ खानेकुराहरू छँदैछ भन्थे, म तयार गरिदिन्थेँ, खानुहुन्थ्यो, हाँसेर रमाइलो गरेरै खानुहुन्थ्यो, हँसाउँदै नै खानुहुन्थ्यो। अनि त्यसपछि फेरि खेल्ने फुटबलहरू पनि खेल्नुहुन्थ्यो, बलहरू बाउले किनेर ल्याइदिनुहुन्थ्यो, खेल्ने सामग्रीहरू पनि त्यो बेलामा खेलकुदको सामग्रीहरू पनि ल्याइदिनुहुन्थ्यो, खेल्नुहुन्थ्यो। अनि फर्स्टमा चाहिँ नि गीतै गाउनुहुन्थ्यो, त्यही रेडियो चाहिँ बोकिहाल्नुहुन्थ्यो एक एकवटा, एउटा रेडियो।
भाउजूलाई त्यति बेला होइन सबै अब गीत गाउने माहौल, अनि भाउजूलाई पनि कहिलेकाहीँ त गीत गाउन जोस चल्थ्यो होला त्यो बेला।
हजुर बाबु, जोस जोस कहाँ चल्ने बाबु, अब म त
ओके भाउजू, अब यति बेला चाहिँ अब तपाईँको बालबच्चाहरू पनि सबै ठुलो भइसके अनि हुर्किसके। अब एक किसिमको हुन्छ नि, सबैलाई सही मार्ग देखाउनु भयो, सही बाटो देखाउनु भयो, एउटा राम्रो शिक्षिका भएर, एउटा आमा भएर, कहिले आफ्नो साथी भएर एउटा राम्रो किसिमको भूमिका तपाईँले निर्वाह गर्नुभयो। अनि बालबच्चाहरू सबै आफ्नो गरिखाने भएका छन्, कति आनन्द लाग्छ नि भाउजू।
अब सृष्टि हो बाबु, आनन्द लाग्छ बाबु, आनन्द छ, ठिकै छ।
अब यो ठाउँमा सबैले छोडिसके, आमा तपाईँ पनि यति वर्ष दुःख गर्नुभयो, अब यो ठाउँ छोडिदिउँ, अब हामी सुगम ठाउँमा बस्नुपर्छ, अलिकति काठमाडौँतिर अथवा अन्य ठाउँहरूतिर बस्नुपर्छ है भनेर चाहिँ दबाब कतिको आउँछ भाउजू?
दबाब आउँछ बाबु, आउँछ। अब दबाब त अब आउँछ नि, त्यही पनि अब बाजे पुर्खाले अब यस्तो म चाहिँ अब परम्परालाई नै अब छोड्नु सकिनँ बाबु, सकेको छुइनँ। जे होस् अब नसक्दा त जानै पर्छ होला, अहिले सकिन्जेल चाहिँ मलाई यहीँ खुसी छु बाबु।
हजुर। वास्तवमा यो ठाउँ यो माटो, यो वन जङ्गल हैन, यी रुखहरू, यो खोला नालाले वास्तवमा आज पनि कैयौँचोटि त खोज्छ होला कहाँ गए मेरा आफ्नाहरू भनेर, कति हैन कति मिस गर्दो हो भनेर तपाईँले त्यो फिल गर्नुहुन्छ भाउजू?
गर्छु बाबु, म गर्नु त हुन्छ। उहाँ अब कुरा हामी उहाँ जाँदाखेरि फ्यामिली ग्यादरेसनमा कुराकानी त हुन्छ बाबु।
बुवा आमा चाहिँ अहिले युके हुनुहुन्छ, फोनमा कुराकानी हुन्छ होला, के भन्नुहुन्छ?
हजुर, हुन्छ बाबु, भइराख्नुहुन्छ। के छ, ठिक छ, ठिकै छ भनेको सुन्छौँ हामी पनि, राम्रो छ, राम्रो गरिरहेको छौ भन्नुहुन्छ।
यो ठाउँको विषयमा चाहिँ युके गइसकेपछि एकदम विकसित सहरमा पुगिसकेपछि बुवा आमाले यहाँको होइन तल्लो बारी, टारी बारी, वल्लो बारीको कति कुरा गर्नुहुन्छ?
कुरा एकदमै गर्नुहुन्छ बाबु, गर्नुहुन्छ। अनि अब काठमाडौँ आउनु हुँदाखेरि त अब काठमाडौँमा एक हप्ता बस्नु भने कुदेर यहीँ आइहाल्नुहुन्छ, आफ्नै ठाउँलाई बिर्सनु सक्नै छोड्नै हुन्न, आउनुहुन्छ बाबु। अहिले पनि अब आउने भन्दै हुनुहुन्थ्यो, आउनुहुन्छ कुनै दिन होला बाबु।
ओके भाउजू, निकै रमाइलो भयो हजुरसँग भेटघाट भयो। बितेका दिनदेखि आजको दिनसम्म एक किसिमले रमाइलो कुराकानी गर्न पाइयो, बहुत खुसी लाग्यो भाउजू।
हस् बाबु, धन्यवाद। तपाईँहरू पनि अब यहाँ आइदिनु भयो, खुसी लाग्यो बाबु।
त दर्शकहरू, हामी विशेष गरेर यो एउटा इतिहासको पानामा यो ठाउँ अनि यो घरहरू अनि यो कम्पाउन्ड, यो एरिया वास्तवमा एउटा ऐतिहासिक ठाउँ हो। नेपालको एउटा चर्चित व्यक्तित्व, देश नेपाललाई चिनाउन सफल व्यक्तित्व राजेश पायल राईको यो जन्मभूमि हो र जहाँ उहाँ जन्मिनु भएको थियो र आजको दिनसम्म हामी यहाँ को बस्नुहुन्छ, यो ठाउँमा, यो ठाउँलाई अझै पनि माया गरेर को रहनुहुन्छ भनेर हामी यहाँ आइपुग्दाखेरि हाम्रो आदरणीय भाउजू शिवकलासँग भेटघाट भयो। निकै रमाइलो कुराकानी भएको छ। पक्कै पनि यो ठाउँ, यो जन्मभूमि एक दिन राज्यले पक्कै पनि यो ठाउँलाई विशेष प्राथमिकताका साथ यो ठाउँको जगेर्ना, यो ठाउँको महत्त्व पक्कै पनि राज्यले बुझ्छ भन्ने कुरामा चाहिँ हामी विश्वास गर्दछौँ। किनकि हरेक देशलाई खेलाडी, कलाकारले नै विश्वभरि चिरपरिचित गराएको हुन्छ। यसकारण हाम्रो देश नेपालले पक्कै पनि यो ठाउँ अनि यो राजेश पायल जन्मिएको यो भूमिलाई चिन्नेछ भन्ने कुरामा हामी पुराका पुरा विश्वास गर्दछौँ। र अहिलेलाई म दीपक पनि बिदा चाहन्छु। नमस्कार। हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। TheYachannel.com।